फेरि रवि लामिछाने 9 दिनपछि कारागार मुक्त हुँदै सुरु गरे रविका वकिलहरूले कानुनी प्रक्रिया। प्रधानमन्त्री ओली विरुद्ध रविलाई मार्न खोजेको आरोपमा मुद्दा दर्ता, गृहमन्त्री र आर्जु देउवा सहित सूर्य थापाको भित्री रूपमा मिलेमतो। रविलाई जेलभित्रै खानामा विष हालेर मार्न ओली, देउवा र गृहमन्त्रीको भयो पर्दाफास, करोडौं रकमको अपचलन। रवि कारागार मुक्त भए निलम्बन गरिएको सांसद पद पनि फुकुवा हुने। सागर ढकालसहित बालेन हर्क साङपाङ र गोपी हमाल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने अन्तिम तयारीमा। रवि लामिछाने कारागार मुक्त हुने भेटिए चार ठूला बलिया प्रमाण। रविलाई सिद्ध्याउन करोडौं रकम जिल्ला उच्चदेखि सर्वोच्चसम्म खर्च गरेको अडियो रेकर्ड सार्वजनिक। प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध 77वटा जिल्लामै मुद्दा दर्ता आजैबाट सुरु। कारागारभित्रै रविले लेखिरहेको पुस्तक खोसेर रविमाथि दुर्व्यवहार, रक्सी पिएर रवि सुतेकै ठाउँमा गएर प्रहरीले मचायो ज्यादती। रविलाई फसाउन बनाएका चार नक्कली प्रमाणहरू फेला, सूर्य थापाका उल्टा दिन गिन्ती सुरु। रवि कारागार मुक्त भएसँगै माओवादीसँग मिलेर नयाँ सरकारमा जाने अन्तिम तयारीमा। अबको नयाँ सरकारको नयाँ प्रधानमन्त्री रवि लामिछानेलाई बनाउँछौँ प्रचण्डको जिकिर। ओली सहित गृहमन्त्री आर्जु देउवा राणाको बाहिरियो कालो करतुत। पर्सा जिल्लामा रवि विरुद्ध 5वटा नक्कली प्रमाण खडा गरेर आजै मुद्दा दर्ता। डाक्टर सुरेन्द्र केसी भन्छन्, प्रधानमन्त्री केपी ओलीको मानसिक सन्तुलन ठिक छैन, एकपटक चेक गराउनुपर्छ। सकियो रविको सहकारी मुद्दा। प्रधानमन्त्रीकै अडियो रेकर्ड सार्वजनिक भएपछि रवि थुना मुक्त हुने। यस्तो छ आजको सम्पूर्ण र पुरा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। भिडियो मनपर्छ भने भिडियोमा अत्याधिक मात्रामा लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। तपाईँको मनमा लागेका प्रश्न, कौतूहलता र खुल्दुली छन् भने अवश्य पनि हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, प्रसङ्ग सुरुवात गरौँ। रवि लामिछाने कारागारभित्र बसेर दिनभरि आफ्नो पुस्तक लेख्छन्। त्यो पुस्तक लेखिरहेको पुस्तकलाई पनि प्रहरीले खोज्छ, हेर्छ, च्यात्न खोज्छ अनि फेरि उनको अगाडि फालिदिन्छ। साँझ भयो भने प्रहरीहरू रक्सी सेवनमा हुन्छन्। मदिराको टन्न मातमा रवि सुतेकै कोठामा गएर उनीमाथि ज्यादती गर्न खोज्छन्। तर यो विषयमा रवि स्वयं मौन छन् र उनले आफ्ना निकट व्यक्तिसँग कारागारमा भेटघाटको क्रममा यो कुरा खुलाएको जानकारीमा आएको छ। दर्शकवृन्द, रवि लामिछाने फेरि 9 दिनपछि कारागार मुक्त हुने बलिया आधार र प्रमाणहरू फेला परेका छन्। यति बेला उनका वकिल यज्ञमणि न्यौपाने सहितका अन्य टोलीहरूले पनि रवि लामिछानेलाई कारागार मुक्त गर्नका लागि आफूहरू नयाँ प्रक्रियामा अघि बढेको जानकारी गराएका छन्। रविको विरुद्धमा भएका चारवटा सबैभन्दा ठूला बलिया आधार भनेको उनको चेकमा गरिएको हस्ताक्षर गलत छ, उनको विरुद्धमा भएको जुन आफैले माग फारम भरेर ऋण लिएको भन्ने माग फारम छ त्यो पनि नक्कली छ। त्यहाँ मात्र होइन, उनको खातामा पनि भएको नाम र सम्पूर्ण केवाइसी फर्मको डिटेल पनि नक्कली छ। यी तीन प्रमाण यति मात्र होइन, पर्वतका एकजना व्यक्तिलाई नक्कली रवि लामिछाने बनाएर उनको मातहतमा उनलाई प्रयोग गरेर यो एमाले प्रयोग गरेर पैसा दिएर रवि लामिछाने बनाएको र उनकै खाता खोलेर उनकै डकुमेन्ट सबमिट गर्न लगाएर उनकै जस्तो हस्ताक्षर गर्न लगाए पनि अन्तत फरेन्सिक रिपोर्टमा भने यति बेला त्रुटि आएसँगै रवि लामिछाने त्यो व्यक्ति नभएको र त्यो व्यक्ति एक पर्वतको व्यवसायी भएको पनि खुल्नमा आएको छ। दर्शकबिन, केपी शर्मा ओली वर्तमान सरकारका प्रधानमन्त्रीले रवि लामिछानेलाई मार्नका लागि, सिद्ध्याउनका लागि, उनको जिन्दगीलाई तहस नहस पार्नका लागि करोडौँ रकम खर्च गरेको जस्ता शीर्षकमा समाचार छ्यापछ्याप्ती भइसकेपछि रवि निकट व्यक्तिहरूले, उनका समर्थकहरूले ओलीको विरुद्धमा मुद्दा दर्ता गर्ने चेतावनी समेत दिएका छन्। यता जिल्लामा, उच्च अदालतमा र साथमा सर्वोच्चमा पनि 2 घन्टामा सकिएको बहसको आदेश 1 घन्टामा हुनुपर्छ, तर 9 घन्टा लामो आदेशपछि भित्रभित्रै सेटिङको माध्यमबाट ओलीले पैसा खुवाएको र पैसा खर्च गरेको, त्यसकारण जिल्लादेखि उच्च, उच्चदेखि सर्वोच्चसम्म पैसा खुवाएर रविलाई फसाउन खोजेको केपी शर्मा ओली र इभन यति मात्र होइन, उनलाई कारागारभित्रै मार्न खोजेको भनेर आम जनताले, रवि समर्थकले ओली विरुद्ध असमर्थन जनाएका छन् भने मुद्दा दर्ता गरेर जेल पठाउने पनि चेतावनी समेत दिइरहेका छन्।
दर्शकबिन, सामाजिक सञ्जालमा एउटा अडियो रेकर्ड छ्यापछ्याप्ती भएको छ। यहाँ दुईजना अधिकारीहरू बोलिरहेका छन्, जहाँ रविलाई फसाउनका लागि करोडौँ रकमको माग र माग पूर्ति भइरहेको छ। त्यहाँ 11 करोड एउटाले लिने भनिरहेको छ भने होइन, अर्कोले 15 करोड माग दाबी गरिरहेको छ। त्यो अडियो रेकर्ड यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरलै भएको छ। तर त्यो अडियो रेकर्ड कसैले बनाएको कृत्य झुट हो या त्यो वास्तविक हो, यसका लागि भने प्रहरीले अनुसन्धान अघि बढाएको पनि जानकारी समेत भएको छ। दर्शकवृन्द, माओवादी नेता प्रचण्डले हिजो एक कार्यक्रममा बोल्दै रवि लामिछाने कारागार मुक्त हुनका लागि आफू अनवरत रूपमा प्रयास गरिरहेको र कानुनी सल्लाहकारसँग सल्लाह गरिरहेको र यो सरकार ढाल्नै पर्ने र त्यसको लागि रविको थुना मुक्त हुने काम र अन्य पार्टीहरूसँग समन्वय गरेर रवि सहित माओवादीको नयाँ सरकार बनाउने, जहाँ नयाँ सरकारमा रविलाई नै प्रधानमन्त्री बनाउने भनेर प्रचण्डले अभिव्यक्त त दिनुभएको छ। उहाँले यतिसम्म जिक्र गर्नुभएको छ कि यो सरकारले रवि लामिछाने विरुद्ध प्रतिशोध साध्यो, यो प्रतिशोधको प्रतिफल यो सरकारले एक दिन भोग्नेछ, जहाँ निर्दोष व्यक्तिलाई नक्कली प्रमाण र कृत्य झुट आधारमा कारागारमा पठाएको छ, यसको एक न एक दिन पाप कहलाउँछ भनेर उहाँले अभिव्यक्ति समेत दिँदै आउनु भएको छ। करिब 5 महिना लामो अनुसन्धान र रिपोर्ट अध्ययनपछि रवि लामिछानेको मुद्दा दर्ता हुने काम फेरि पर्सा जिल्लामा सुरु भएको छ। त्यहाँ पनि 5वटा नक्कली प्रमाणहरू पेश गरिएको छ, जहाँ माग फारम, चेक, माग गरिएको रकम र बिगो थप गरिएको छ भने यस्ता अन्य प्रमाणहरू पनि नक्कली बनाएर कृत्य प्रमाण बनाई रविको विरुद्धमा अबको केही दिनमा पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता हुँदैछ। उक्त मिसिल भने सरकारी वकिल कार्यालयमा पठाइसकेको हामीलाई जानकारी समेत भएको छ। दर्शकबिन नेता सागर ढकाल जो शेरबहादुर देउवाको विरुद्धमा रहेर डडेलधुराबाट चुनाव लडे, उनले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेसँगै बालेन शाह, हर्क साङपाङ, गोपी हमाल सहित अन्य स्वतन्त्र जुझारू र सुधारू जस्ता व्यक्तिहरूलाई आफूले राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन खोजेको अभिव्यक्त दिनुभएको छ भने यता बालेन, हर्क साङपाङ भने अब रवि लामिछानेको कारागार मुक्तपछि एक कार्यक्रम गर्दै सार्वजनिक रूपमै आफूहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने समेत उहाँले जानकारी दिनुभएको छ। उहाँहरूको यो जानकारी वास्तविकतामा परिवर्तन होस् र परिणत होस्, हामी यही चाहन्छौँ। दर्शकबिन यता रवि लामिछाने कारागार मुक्त भएपछि उनको निलम्बन गरिएको सांसद पद फुकुवा गर्नका लागि पनि बलियो आधार र प्रमाणसहित सर्वोच्चमा फेरि आफूले पाइला टेक्ने रविका कानुनी सल्लाहकारले हामीलाई जानकारी समेत दिनुभएको छ। हवस् त दर्शकबिन, आजको यो छोटो अपडेटबाट यहाँहरूबाट छुट्टिन्छु। तपाईँको समय शुभ बितोस्। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियो मनपर्छ भने अत्याधिक मात्रामा सेयर गर्नुहोला र साथीभाइलाई हेर्न भन्नुहोला। तपाईँको मनमा लागेको जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहल छन् भने अवश्य पनि हामीलाई कमेन्ट गर्नुहोला। रवि लामिछानेको निरन्तर अपडेटका लागि हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।